विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, मुलुकभित्रको विभेदको अन्त्य गर्न राजनीतिक, आर्थिक, सामाजिक न्यायको लागि 7 दशक लामो राजनीतिक सङ्घर्ष भयो। जनताको लामो बलिदानबाट मुलुक यति बेला सङ्घीय व्यवस्थामा छ। सङ्घीयताको अर्थ उत्पीडितहरूको राज्य सत्तामा पहुँच पुग्नु हो। सङ्घीय निर्वाचन 2074 पछि मुलुक औपचारिक रूपले सङ्घीयता कार्यान्वयन गरिरहेको छ। मूलत सङ्घीयताको पक्षपाती भएको मधेस केन्द्रित दलहरूले दाबी गर्दै आएका छन्। सङ्घीयताको दाबी गर्ने ती मधेस केन्द्रित दलका नेताको जीवनमा धेरै परिवर्तन आए, तर तिनै नेतालाई सत्तामा पुर्याउने प्रदेश नम्बर 2 का नागरिक यति बेला रोग र भोगसँग लडिरहेका छन्। सिंहदरबारलाई अधिकार नदिएको आरोप लगाउँदै अधिकारको वकालत गर्नेहरू यति बेला चरम भ्रष्टाचार, अनियमितताको चङ्गुलमा फँसेका छन्। नातावाद, कृपावादले लतपतिएर कुशासनमा डङ्गुरमा फँसेका छन्। तर प्रदेश नम्बर 2 का नागरिक गरिबी, सामाजिक विभेद, दाइजो प्रथा, सांस्कृतिक उत्पीडितबाट बाँच्न विवश छन्। उनैका नाउँमा राजनीति गर्नेहरू महल र पजेरोमा मस्ती गरिरहेका छन्। सङ्घीयताको हिमायती भएको दाबी गर्ने प्रदेश नम्बर 2 चरम बेतिथि, गरिबी, रोग, भोग र विभेदको अपरेसन आजको मिसन न्युजमा। सङ्घीय संरचनामा तराई मधेसका 8 जिल्ला छन्। सुगम भूगोल अन्नको भण्डार हो प्रदेश नम्बर 2। भौतिक पूर्वाधारमा अघि छ। सेवा पहुँचमा अन्य प्रदेशभन्दा पनि अघि छ। तर 55 लाखको हाराहारीमा जनसङ्ख्या भएको प्रदेश नम्बर 2 सुक्खा बन्दरगाह वीरगञ्ज यहीँ पर्दछ। भन्सार राजस्वको 60% यहीँबाट उठ्छ। न्यूनतम मानवीय सेवा र सुविधा पाउने भए पनि सङ्घीयताको 3 वर्ष यता आर्थिक र सामाजिक रूपान्तरण हुन सकेको छैन। राजनीतिमा पहुँच हुनेहरूले राज्य स्रोतको अत्याधिक दोहन गरेका छन्। उत्पीडितको नाउँमा राजनीति गर्नेहरू मालामाल भएका छन्। गरिबहरू रोग र भोगसँग भिडिरहेका छन्।
प्रदेश नम्बर 2 मा गरिबीको दर उच्च छ। तथ्याङ्क अनुसार भौगोलिक रूपमा सुगम प्रदेश नम्बर 2 मा चरम गरिबी छ, जहाँ प्रदेशको जनसंख्याको झण्डै आधा अर्थात् 48% जनता गरिबीको रेखामुनि रहेका छन्। धेरै जनसंख्या रहेको प्रदेश 2 मा जनसंख्याको 18.4% मानिसको बसोबास छ। प्रदेश 2 दोस्रो धेरै जनसंख्या रहेको प्रदेश हो। यो प्रदेशमा सडक सञ्जालदेखि राजमार्गले सबै जिल्ला जोडिएको छ। अन्न उत्पादनको भण्डारको रूपमा नेपालको तराईका 8 जिल्ला त्यहाँ नै पर्छ। प्रदेशमा सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा जिल्ला पर्दछन्। सुक्खा बन्दरगाह वीरगञ्जदेखि ऐतिहासिक जनकपुर सहर पनि यसै प्रदेशमा छन्। पुरै प्रदेश भारतसँग जोडिएकाले व्यापार व्यवसायसँगै आर्थिक सम्भाव्यताहरू अधिक छन्। आर्थिक र सामाजिक विकासमा अन्य प्रदेशभन्दा अघि 2 नम्बर प्रदेश हुनुपर्ने हो, तर प्रदेश 2 मा त्यसको ठिक उल्टो भएको यी यथेष्ट दृश्यले दर्शाउँछन्। संघीयता अघि र संघीयता कार्यान्वयनपछि अवस्थामा परिवर्तन पटक्कै आएको छैन। राजनीतिक ओतमा चरम भ्रष्टाचार छ। अधिकांश आयोजना राजनीतिक ठेकेदारले होल्ड गरेका छन्। राज्यको राष्ट्रिय आयमा ठूलो योगदान गर्ने प्रदेश 2 आज चरम गरिबी र विभेदसँग लडिरहेको छ। मुलुकको बहुआयामिक गरिबी 28.6%, प्रदेश 2 को गरिबी 47.9 बहुआयामिक गरिबी।
मुलुकको बेरोजगारी 11.4%, प्रदेश 2 को बेरोजगारीको दर 20.1%। मुलुकबाट 43 लाख वैदेशिक रोजगारीमा प्रदेश 2बाट वैदेशिक रोजगारीमा 28%। कुल धान उत्पादनमा 55 लाख मेट्रिक टन वार्षिक उत्पादन, प्रदेश 2 को धान उत्पादन 35% अनुमान। वर्षेनी मुलुकभित्र दाइजोको मुद्दा बढ्दै, प्रदेश 2मा दाइजोको मुद्दा 60% बढी अनुमान। खानेपानी, विद्युत र इन्धनको अझै अभाव छ। यहाँ असमानता र अन्धविश्वास उच्च छ। यही प्रदेशका धेरै महिला कथित बोक्सी प्रथाबाट प्रताडित छन्। दाइजोको नाममा दर्जनौं महिलाले अकालमै ज्यान गुमाउनु परेको छ। बाल मृत्युदर उच्च छ। स्वास्थ्य सेवा पाउनबाट वञ्चित छ, जहाँ एक सरो कपडा समेत आगमा छैन बाल बालिकाको। प्रदेश 2मा धनी र गरिबको असमानता बढ्दो छ। धनी अझै धनी बन्दै गएका छन्, गरिब झनै गरिब बनिरहेका छन्, जहाँ दलित बस्तीको अवस्था दयनीय अवस्था छ। मुलुक संघीय संरचनामा छ। सामाजिक र आर्थिक विभेदसँगै राजनीतिक पहुँचकै लागि संघीय व्यवस्था स्थापना गरिएको हो। संघीयता कार्यान्वयनको 3 वर्ष पुग्दा पनि विशेष गरी प्रदेश 2 को अवस्था 19बाट 20 हुन सकेको छैन। अधिकारको नाउँमा सधैँ सिंहदरबारलाई धारे हात लगाउने प्रदेश 2 यति बेला शासन सञ्चालन गरिरहेको छ, तर तराई मधेसका नागरिकको जीवनमा परिवर्तन आएको छैन।
2007 यताको राजनीतिक परिवर्तनपछि तराई मधेसको राजनीतिक अधिकारको बन्दुक उत्पीडित वर्गको राजनीति गर्दै आएका छन्। तत्कालीन गजेन्द्र नारायण सिंहदेखि यति बेला चल्तीका नेता उपेन्द्र यादवसम्मले मधेसको नाउँमा राजनीति गर्दै आए। राजनीतिक अधिकारबाट तराई मधेस उपेक्षामा परेको भन्दै सङ्घर्ष आन्दोलन भयो। सुशासनको अधिकारको लागि सङ्घीयताको चर्को माग उनी उपेन्द्र यादव लगायतका नेताहरूले राखेर आन्दोलन पनि गरे। सङ्घीयता यति बेला मुलुकमा कार्यान्वयनमा छ, तर सङ्घीयतापछि तराई मधेसको जीवनमा परिवर्तन आएन। नेता धनी बन्दै गए, ती नेतालाई ज्यानको बाजी राखेर सङ्घर्ष गर्ने नागरिकको जीवनमा परिवर्तन आउँदै आएन। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। प्रजातन्त्रको पुनर्स्थापनापछि तराई मधेसमा सद्भावना पार्टी हुँदै आज यति बेला जनता समाजवादी पार्टी बनेको छ। केन्द्रीकृत शासन व्यवस्थाले तराई मधेसमा राजनीतिक आर्थिक विभेद गरेको गम्भीर आरोप लगाउँदै सङ्घीयताको माग गरियो। नयाँ संविधानले सङ्घीयतासहित नयाँ संरचना खडा भई यति बेला कार्यान्वयन भइरहेको छ। सङ्घीयता कार्यान्वयन भएको 3 वर्ष पुरा भइसकेको छ। परिवर्तनले राजनीतिक नेतृत्वको जीवनमा आमूल सुधार ल्याइए पनि तराई मधेसका नागरिक चरम गरिबी अभावमा बाँच्न विवश छन्।
संघीय निर्वाचनपछि संघीय संसदमा जनता समाजवादी पार्टी तेस्रो दलको रूपमा रहेको छ। विशेष गरी 2046मा प्रजातन्त्रको पुनर्स्थापनापछि तराई मधेसको मुक्तिका लागि भन्दै राजनीतिक संगठन निर्माण गरिएको हो। गजेन्द्र नारायण सिंहले सद्भावना पार्टी गठन गरेर मधेस राजनीतिको औपचारिक सुरु गरेका थिए। उति बेलाको सद्भावना हुँदै हाल यति बेला जनता समाजवादी पार्टीको रूपमा संसदमा सशक्त दलको रूपमा उपस्थित छ। हालसम्म तराई मधेसको नाममा राष्ट्रिय राजनीतिका आधारमा मन्त्री बन्नेहरू उपेन्द्र यादव, राजेन्द्र महतो, महन्त ठाकुर, गजेन्द्र नारायण सिंह, नागेश्वर प्रसाद सिंह, महेन्द्र नारायण निधि, चतुर्देव प्रसाद सिंह, जयप्रकाश गुप्ता, हेमराज तातेर, मृगेन्द्र सिंह यादव, जितेन्द्र नारायण देव, उमाकान्त चौधरी, सीता यादव, चित्रलेखा यादव, सत्यनारायण मण्डल, उमेश यादव, रामकुमार चौधरी, रामेश्वर राय यादव, सुरेन्द्र चौधरी, अजय चौधरी र अनिस अन्सारी। प्रादेशिक तहमा प्रदेश 2 मा अत्याधिक बहुमत दलको रूपमा सरकार सञ्चालन गरिरहेको छ। राष्ट्रिय राजनीतिमा उपप्रधानमन्त्रीदेखि प्रदेश 2 को सरकार सञ्चालन गरिरहेको जनता समाजवादी पार्टीले संघीयताको पक्षपाती भएको दावी गर्दै आएको जनता समाजवादीले यतिबेला प्रदेश 2 मा एकल बहुमत सरकार सञ्चालन गरिरहेको छ। जनताले बलिदान र संघर्षबाट संघीयता कार्यान्वयनमा छ। तर जसले संघीयताको लागि बलिदान र संघर्ष गरे आज तिनै नागरिकको चुलो बल्न धौधौ छ।
राहत पुग्ने हो, जनताको विकास हुने हो। अहिले हेर्नु एउटा रुख झुन्डिएको छ, यसमा कुनै विकास छैन, मान्छे त्यतिकै लथालिङ्ग बसिरहेको छ, यसलाई पनि कुनै व्यवस्थित भएन। र स्थानीय चुनाव भनेको यो हाम्रो जनताको लागि भएन, तपाईँको चाहिँ यो जम्मै नेताहरूलाई भएको हो।
यो स्थानीय चुनावले नेताहरूले मात्रै लाभ पाए,
नेताहरूले लाभ पायो, ठुल्ठुला बिल्डिङ बनायो, ठुल्ठुला गाडी चढ्यो।
चुनाव र भोट सकेपछि नेताहरू भेट्न आए कि आएन?
एकचोटि चाहिँ जुलुस लिएर आयो, माला घुमायो, त्यसपछि अहिलेसम्म नाकमुख मेयरलाई पनि देखेको छैन हामीले, उपमेयरलाई पनि देखेको छैन हामीले, गाउँकै भए पनि छिमेकी भए पनि हामीले कसैलाई पनि देखेको छैन। यो राहतको बेलामा, यो विपदको बेलामा कसैलाई चाहिँ देखेको छैन, कोहीले पनि हामीलाई चाहिँ आश्वासन पनि दिन आउनु भएको छैन।
नेताको जीवनशैली अस्वाभाविक रूपले फेरिएको छ। नागरिक रोग र भोकसँग लडिरहेका छन्। अधिकारको नाममा राजनीति गर्नेहरू धनाढ्य बन्दै गए पनि नागरिक सामान्य सिटामोल पाउन मुस्किल छ। यति बेला कोरोनाले प्रदेश 2 सबैभन्दा बढी आक्रान्त छ। कोरोना मृत्युदर प्रदेश 2 मा भए पनि चरम भ्रष्टाचारका खबर बाहिरिएका छन्। कोरोना नियन्त्रणका लागि अरबौं खर्चे पनि आइसोलेसनमा बासी र सडेको खाना खानु परेको छ। क्वारेन्टिन र आइसोलेसनमा भएका चरम अनियमितताले लतपतिएको छ।
चाही न हमरो के बाल बच्चा लिए सब कोई लिए, जखनी चुनाव रहै छै तखनी आबै छै, आ ओहिसँ बाद कोई नहि घुरि के आबै छै।
चुनाव मात्रै आबै?
हँ, नहि आबै छै।
ओकर बाद नहि आबै?
जनता मरै छै कि रहै छै, कोई मतलब नहि।
ई सरकार तरफ से कुछ भेटल कि नहीं?
कुछ नहीं, एक दिन देलक एक पॉकेट चाउर, ओहिसँ बाद कुछ नहीं।
एक पॉकेट चाउर देलक, ओकर बाद कुछो नहीं देलक?
कुछो नहीं।
एक रति वर्षा भए जाइ छै तऽ बुझा पड़ै छै रोड टाँगा टूटि जाइ, तेहन खसै छै। एतऽ से लए कऽ पातो तली पूरा एकदम रोड बिगड़ि गेल।
की कहै ला चाहै छी सरकार के?
सरकार के इएह कहबै कि हमरो रोड बना देबै तऽ बना देबै, नहि बना देबै तऽ ई रोडे बंद करि दियौ। जनता सब मरि रहल छै।
नेता सब आबैया कि नहि?
कोइ नहि आबै छै घुरि के, नहि मेयर उपमेयर कोइ नहि छै अखनी, सब बंद भए गेल छै, हँ, कोइ नहि आबै छै।
कोइ नहि आबै, कोइ नहि आबैया।
पानि पड़ै छै अखनी हमरो के जे छै अखनी ने 25-30 टा मोटरसाइकिल डेली खसै छै। एम्बुलेंस आबै जाइके व्यवस्था नहि छै। अखनी हमरो मोटरसाइकिल सुखल छियै तऽ घुमै छियै, एक रति वर्षा भए जेतै ने तऽ मोटरसाइकिल फेंक के जाय पड़तै घर।
भने जकरा कुर्सी देने छै से खाइ छै, मौज करै छै। हमरो कहिना रहबै ने।
नेता सब आबैया कि नहि भेटेला?
नहि आबैया, हमरो के नहि भेटैया नेता सब। अपन अपन कुर्सी पर बैठल छै नेता, राजनीति करै छै।
अब हमरो के जनता आर छै एना मरिते रहबै जे अथी सब किछो लए नहि कमबै, कतहु कमबै लए खटबै लए जाय दै छै, आ नहि ओ अथी नेता और हमरो दिस ताकै छै।
नेता सब कहिया आयल छलै अहाँ सब लग?
कहियो नहि आयल छै नेता और।
कहियो नेता सब कहियो नहि आबैया? कोनो राहत ई सब नहि देने अखनी तक?
नहि देने छै कोनो राहत।
चुनाव के टाइम में आबैया कि नेता सब?
चुनाव के टाइम में तऽ दिन राति आबै छै,
आ चुनाव खत्म भेला के बाद नहि आबैया?
तकर बाद नहि आबै।
प्रदेश 2 मा समथर तराईको भूमि छ। सुगम र सुविधा विस्तारको हिसाबले निकै अनुकूल छ। रोग र भोकसँग लड्नु नपर्ने हो, तर प्रदेश 2 का नागरिक अकालमै मर्न परेको छ। रोगसँगै लडिरहेका उनीहरू भोकसँग पनि उत्तिकै लड्नु परेको छ। अन्नको भण्डार प्रदेश 2 भोकका निम्ति तडपनु परेको छ। संघीयतापछि शक्तिशाली प्रदेश 2 बनेको छ। सरकारले सत्ता सञ्चालन गरेको 3 वर्ष बढी भयो, तर अन्य प्रदेशको तुलनामा प्रदेश 2 सरकार बेथिति र कुशासनले जर्जर बन्दै गएको छ। वडा अध्यक्षदेखि प्रदेशका मुख्यमन्त्री समेत विवादबाट अलग रहन सकेनन्। सत्ता स्वार्थका लागि जुनसुकै राजनीतिक लेनदेन गर्न पछि नहट्ने मधेस केन्द्रित दलहरूको यतिबेला प्रदेश 2 मा सत्ता समीकरणको चर्चा चलेको छ।
नागरिक कोरोना र भोकले लडिरहे पनि मधेस केन्द्रित दलहरूको प्रदेश 2मा कसले मुख्यमन्त्री हत्याउने र त्यही रेसमा को मन्त्री बन्ने दौडधुप चलिरहेको छ। लामो समय छिन्न भिन्न भएका मधेस केन्द्रित दल यति बेला जसो तसो एकै ठाउँमा त उभिएका छन्, तर नैतिकता र त्याग भन्दा पदकै लागि मरिहत्ते गर्ने राजनीतिक नेतृत्वका कारण भोलिको राजनीतिक यात्रा के हुन्छ भन्नै कठिन छ।
गरिबीसँग लडिरहेका नागरिक पछिल्लो समय कोरोना महामारीसँग लडिरहेका छन्। PCR परीक्षण गर्न नपाएकै कारण आत्महत्या गर्न बाध्य छन्। चरम गरिबी र बेरोजगारीको दुष्चक्रमा प्रदेश नम्बर 2 लतपतिएको छ। प्रदेश नम्बर 2 ले सबैभन्दा बढी विप्रेषण भित्र्याउँछ, तर सामान्य औषधि उपचार अभावमा मर्नु परिरहेको छ। कुशासन, भ्रष्टाचार, गरिबी, अभाव र रोगसँगको लडाइँमा प्रदेश नम्बर 2 का नागरिकको दैनिकी क्रमशः सङ्कटमा पर्दै गएको छ। अथाह कृषि भण्डारणमा बसेर भोकका लागि याचना गरिरहेको छ। तिनै गरिबहरूको काँधमा बन्दुक राखेर राजनीति गर्नेहरू आलिसान महल र पजेरोमा मस्ती गरिरहेका छन्। हवस् त, आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।